साली तिमीलाई के चाहिएको ल भन अब।
हजुरले भोइस गरिरहेको छ रहेछ, भोइस हेरेर पछि म आवेशमा आएका सुषमाजी हजुरले भोइस पठाइसक्यो, पछि मैले भोइस हेरेर म हजुर आवेशमा आएको।
सुषमा, तिमीलाई के चाहिएको भन। त्यो सालीको कपडा पठाइदिएको पैसा चाहिएको हो?
म त्यत्तिकै आवेशमा आउने मान्छे होइन है, मेरो बेइज्जत बदनाम नगर्नु।
तपाईँ पारस सरकार यहाँ पैसाको धमास देखाउन आउनु भएको हो?
नै पैसाको धमास देखाएको होइन, तपाईँले पठाइदिनु भएको रहेछ होइन, तपाईँले पहिला सहयोग गर्नु भएको रहेछ, के गरिदिनु पर्ने? सालीको त्यो कपडा चाहिएको हो कि तपाईँले के चाहिएको
भनिसक्यो न त,
मैले कपडा चाहिएको भनेको छ।
भन?
तपाईँ कस्तो केटी हो कि केटा हो?
कपडा चाहियो भनेपछि कपडा लग्यो होइन, कपडा कति मूल्य पैसा
तपाईँको केही छैन?
अबे यार तपाईँलाई त्यही त उसले फोन गरेको तपाईँ।
छ भने पैसा भनिसक्यो। अनि अर्काको बेइज्जत गरेर अर्काको ऊ गरेर बदनाम गरेर हजुरलाई के मिल्छ भन्नुहोस्?
कस्तो पैसा पैसा भनेको हो?
एउटा बच्चाको आमा भएपछि, एउटा बच्चाको आमा भइसकेपछि छोरी मान्छेको चरित्रमाथि हत्या कसरी गर्न सक्नुहुन्छ सुषमाजी भन्नुहोस्
मेरा बच्चालाई नछु है, मलाई मेरो बच्चालाई नछु यहाँ।
ओ हेलो,
त? एउटा बच्चाको बेबीको आमा भइसकेर एउटा छोरी मान्छेको चरित्र हत्या गर्न लाज लाग्दैन?
पारस सरकार, तपाईँ सक्नुहुन्छ भने मसँग पर्सनलमा कुरा गर्नु कि
म
कसरी गर्न सक्नुहुन्छ?
तपाईँले अति
तपाईँसँग पर्सनलमा कुरा गर्दिनँ क्या, म डाइरेक्टली बोल्ने भनेको
के
उहाँ
यही हो
लाइफमा
मेरो भेना पनि होइन, उहाँ मेरो आफ्नो भेना पनि होइन, मेरो भेना हो भनेर मख नपर्नु सुषमाजी, उहाँ मेरो आफ्नो भेना पनि होइन।
है। म मेरो तपाईँले माथि गएको थिएँ होइन, तपाईँको सालीले यस्तो भन्यो भनेर क्या ड्याङ ड्याङ दिनुभयो क्या मलाई। चित्त बुझ्दैन नि त तपाईँ के हो होइन, यथार्थ कुरा त थाहा हुँदैन, सबैजना रमाइलो गरेर आउँथ्यो।
तपाईँको सालीको नि मुख सम्हाल्नु के
तपाईँको साली चाहिँ नभन्नु क्या, मैले साली, तपाईँको साली चाहिँ कसरी भयो भने मैले जस यहाँ सोध्दैछु तपाईँले
भयो त? अनि अघिदेखि साली साली भनेपछि के भन्ने हो त?
कसरी साली भयो भने के साली भनेको
हो त, उहाँ मेरो भेना हो, उहाँ मेरो भेना हो, म साली हो। हजुरलाई के आपत्ति छ त्यसमा पनि? कुनै के आपत्ति भएर?
मलाई केही आपत्ति छैन, मलाई केही आपत्ति छैन, मलाई केही
उहाँ मेरो भेना हो, म साली हो, के आपत्ति छ हजुरलाई? कुनै आपत्ति छ? के आपत्ति छ?
सुन्नुहोस् साली, साली, साली सुन, सुन,
मैले यार आफ्नो मुख छ भन्दैमा जे पनि बोल्नु जे गर्नु पनि हो नि। मैले के बोल्न सरी भने त एकचोटि गल्ती हुन्छ,
ए अहिले उफ्रिने।
यता सुन,
सरी भन्छु, तर गल्ती पनि रियलाइज गरेर भन्छु मैले।
यता सुन, ओ साली,
तर बढी ओभर भएको चाहिँ राम्रो हुन्न। अनि मलाई पनि म सहन ओभर भएको चाहिँ म सहनलाई पनि बनाएको होइन क्या, मेरो मन पनि, म पनि मान्छे, मेरो पनि मन हुन्छ।
ओ साली, हेलो हेलो साली, साली मेरो मोबाइलमा हेर, मेरो वाट्सएपमा टन्न मेरो यता टिकटकमा मेरो म्यासेज टन्न आइसक्यो।
हजुर हजुरले भन्नु।
मलाई यस्तो केसमा बाहिर आउन पनि मन छैन। साली यता सुन, सुषमा कलेक्सन पनि सुन, दुवैजना चेली हो, मेरो तर्फबाट सम्मान छ। दुवैजनाले मुख छाडा छाडा गरेको, उसले दिन्छु भनेको, उसले कहिले आउँछ भनेको, यही विषयमा झगडा पडाएर रहेछ तिमीहरू दुईजनाको बिचमा होइन।
त्यति हो, त्यति हो भेना, त्यति हो।
अनि ठिक छ ल साली, साली हो
मैले उसले दिन्छु भने आश देखायो, मैले उहाँले जुनी दिजूले पनि मलाई 5000 पे गर्छु क्यास हालिदिनु भने जुनी दिजूलाई पनि भनेको छु त मैले अस्ति। जुनी दिजूलाई पनि, जुनी दिजू हजुर त आसमा त देखाउनु हुँदो रहेछ, अनि उहाँ सुमित दिजूले पनि त्यस्तै गरिरहेको छ। त्यो हजुर त आश देखाउनुहुन्छ कि मलाई त्यस्तो आश नदेखाउनु दिजू, म किनकि आश देखाउनु मान्छे ठिक लाग्दैन जुनी दिजू अनि उहाँ जुनी दिजूलाई खुदै भनेको छु क्या मैले।
हो, सुन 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 साली, अब यता सुन साली, छोडिदेऊ यो कुरालाई, लामो कन्ट्रोभर्सी नबनाऊ, सिधा भनिदियो तिम्रो तर्फ।
भनेपछि जुनी दिजूलाई खै त पिर परेन त, हजुरलाई किन पिर पऱ्यो त?
तिमी सानो हुँदैमा केही पनि हुँदैन, तिम्रो एज अनुसार हेर्ने हो भने नि उनीहरू बच्चै हो, हामीहरू पनि बच्चै होला, आफ्नो ठाउँमा छ। भेनाजुको तर्फबाट भए पनि होइन, यो यसरी कन्ट्रोभर्सी बनाउनु भन्दा उसले उसको फोटो हालेको छ, ब्ल्याकमेल गरिरहेछ, उसले फोटो हालेको छ, ब्ल्याकमेल गरिरहेछ, दुई चारवटा नाथे एक जोड कपडामा एक जोड उसमा झगडा परेर भोलि बाजाबाज गरेर
जब एउटा जोर
मैले
होइन।
कपडामा बिग्ने मान्छे त होइन नि यार, म त एउटा एक जोर कपडामा बिग्ने
कपडामा झगडा गरेको होइन। तपाईँ पारस सरकार के तपाईँ कुरा बुझ्न आउँदैन?
सुरुमा तपाईँ र इभाको कपडाकै विषयमा झगडा पडाएर रहेछ।
मान्छे त होइन है।
सुरुमा तपाईँले पठाइदिन्छु भन्नुभयो, उसले कहिले पठाइदिनुहुन्छ भन्यो, उसले
मैले पठाइदिन्छु भने घरमा मान्छे लमतन्न परिरहेको छ, मैले कसरी पठाउने हो त?
अब त्यो यार, अब त्यो तपाईँहरूको समस्या हो क्या।
त्यो कुरा अहिले किन, त्यो कुरा अहिले किन? मैले कपडा दिनु कपडा दिनु मैले भनेको छु तपाईँलाई, मैले भन्नु त ल कपडा दिनु कपडा दिनु कपडा दिनु भनेर मैले मागेको छु, त्यस्तो माग्दै हिँड्ने जस्तो लाग्छ हजुरलाई?
उसले पनि जबरजस्ती मागेन होला, तपाईँले नि जबरजस्ती पठाउन सक्नु भएन होला, यो कुरा छोडिदिनुहोस्।
कपडा के हो तपाईँले? मैले जन्मे ल यति कुरा ल ल सुषमा चाहिँ भन्नु ल, तपाईँले जन्मेदेखि म अहिले 28-29 वर्ष भएँ, 28-29 वर्षमा के तपाईँले मलाई कपडा दिएर आजसम्म लाउन खान दिनुभएको थियो?
म त अरूको तल दिमाग छैन, पारस सरकारको त एटलिस्ट दिमाग छ होला भने घरमा मान्छे बिरामी हुँदा मैले कसरी पठाउने हो त?
मलाई आजसम्म कपडा लाउन दिनुभएको थियो तपाईँले? भन्नु त सुषमाजी।
अबे यता सुन्नुहोस्,
नाइ, मैले पठाउनु नपठाउनु कुरा भएन कि, मैले अहिलेसम्म तपाईँले कपडा दिनु कपडा दिनु मैले फोर्स गरेको छु।
सुन सुन्न सुन्न सुन्नुहोस्।
म लाइभ बस्ने टाइम पनि हुँदैन यार, लाइभ बस्ने टाइम नभएर म त टाइम नभएर लाइभ पनि बस्नु पाउँदैन के
ओ साली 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 स्टप न साली, एकछिन रोक, एकैछिन रोक, केही नगर यहाँ, समाधान विश्वास गरिदिने हो क्या।
भन्नु तपाईँले फोन घरिघरि सताउनु फोन टाइम कसरी हुन्छ मसँग?
सुन, केही नभन ल, सुषमा कलेक्सनलाई सरी भनिदिएपछि समाधान हुन्छ? खुसी हुन्छौ?
मलाई कसैको सरी चाहिएन भन्ने बेला मन पऱ्यो अनि सरी।
खुसी खुस हो, त्यही त, हुन्छौ कि हुँदैनौ? ए भन्दाखेरि मन पऱ्यो के गर्छौ त ल भन नि त, अब
ल अब गल्ती भइहाल्यो एकचोटि सरी, अब आफ्नो बाटो लाग्ने, आफ्नो आफ्नो बाटो लाग्ने, म आफ्नो बाटोमा हिँड्छु, हजुर आफ्नो बाटो।
के गर्छौ पहिला भन नि त। अनि अब त्यसमा के गर्छौ, के गर्छौ? What you want do?
मैले सक्ने जे मन लाग्छ त्यही गर्छु ल, कसले के गर्दो रहेछ?
ल तिम्रो ठाउँबाट तिमी गर, मेरो ठाउँबाट म गर्छु। ल साली कोही भएन नि, एक्लै हुन्छ।
ल ल ल,
ल ल गर, त्यस्तो ठुलो कुरा नगर क्या। मैले भने त,
मैले केही पनि गरेको छैन।
तपाईँ पनि के ठुलो कुरा अघिदेखि
जब एउटा कपडा
मैले तिमीलाई भने त,
पैसाको धमास लगाइराख्नु भएको छ त?
बाहिर अनि इज्जत फाल्ने काम नगर्नु के सुषमाजी।
मैले सालीलाई सरी भनाउँछु, ल सालीले सरी भन्छ।
जब एउटा कपडामा बिक्ने मान्छे तपाईँ, तपाईँ एउटा बच्चाको आमा भइसकेपछि एउटा कपडा बिक्ने मान्छे तपाईँ।
मैले साली
अब सरी भने त मैले सरी एकचोटि
ए यार मैले
अहिले बच्चाको
मान्छे गल्ती गर्छ, एकचोटि
भनिदिइसकेँ त तिमीलाई।
कुरा नछु है, तैँले मेरो बच्चालाई छुने अधिकार छैन नि फेरि।
हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, गल्ती गरेर सरी भने त ल सरी भनिसक्यो ल।
ए यार उसले गल्ती गर्यो सरी भन्दैछ त। अनि
होइन तपाईँ पारस एकतर्फी मात्र कुरा सुन्न आउनु भएको?
मैले भने त हो सालीको गल्ती छ, ल मैले माने सालीको गल्ती भयो, सालीले सरी भनेपछि नमाने।
अघिदेखि मेरो बच्चा छोइरहेछ, बच्चा छोएर कुरा गर्ने होइन यहाँनिर, मैले भनिरहेको छु।
तपाईँको बच्चा सच्चा कहिले छुवाको छैन, ल सालीको गल्ती भयो, 400 500 600 जनामा सालीकै गल्ती भयो, ल मैले माने, ल ठिक छ, उसले पनि रफ बोल्यो, उसले पनि उ गर्यो, ल मैले माने। तर तपाईँले चाहिँ
मेरो बच्चालाई ल्याएर कुरा गर्ने बच्चाको आमा भन्ने कसैको नि अधिकार छैन।
अरे यार तपाईँ
बच्चाको आमा हो म, तर मेरो बच्चाको
बच्चाको आमा
हेलो
कुरा
भइसकेपछि अर्काको चरित्र हत्या गर्नु पनि भएन नि त सिस्टर। बच्चाको आमा भइसकेपछि एउटा छोरी मान्छे भएर छोरी मान्छेको
एटलिस्ट यार एटलिस्ट
32 वर्षको सुड्डी भएर पनि अर्कालाई जे पाइदिए भन्नु भएन नि त।
ओ हेलो हेलो हेलो
म 35 वर्षको सुड्डी हो के गर्छस्? हो त हो, के गर्छस् त?
ए साली साली वा किन बाँचिरहेको भने क्या तिमीहरू किन बाँचिरहेको भने एउटा नाथे वाट्सएपमा हिजोको
सुड्डी हो, 35 वर्ष सुड्डी त 40 वर्षको जस्तो यार। हो त हो त हो त सुषमाजी, हो के हो, म सुड्डी नै हो। हजुरले के गर्नु सक्नुहुन्छ?
दिन ए
म सुड्डी नै हो। के
ओ प्रकाश सर,
साली साली एकछिन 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 प्लिज प्लिज
हजुरले के भइरहेछ? म सुड्डी नै हो।
प्रकाश सर,
कुल डाउन हेर, एकछिन रोक एकछिन रोक। मैले भने त सुषमाले के चाहिएको भने मैले सालीलाई सरी भनाउँछु भने ल सालीको गल्ती छ, ल मैले माने, सालीको अन्जान भयो, ल बोल्यो, ल जेपिटी बोल्यो होला, ल म मान्छु। सालीको तर्फबाट के चाहियो ल भन नि त तिमीलाई, तिम्रै डिमान्ड
मलाई केही चाहिएको छैन, म यहाँ माग्न आएको होइन है।
हो माग्न होइन भनेपछि ल सरी भन्यो नि त सालीले, गल्ती गरेँ मैले सरी भन्यो नि त, अब के गर्छौ?
माग्ने आएको जस्तो गर्ने अनि माग्न आएन भन्ने।
तँसँग के मागे र मैले? के मागे? सुड्डी
ए यार
35 वर्ष, 35 वर्षको सुड्डी गरे, 35 वर्षको सुड्डी गरे।
सुड्डी सुड्डी सुड्डी।
मेरो बा आमाले त भनेको छैन सुड्डी भनेर, अनि तपाईँले मलाई सुड्डी भन्न पाउने?
ओ हेलो
तपाईँ कति वर्ष?
तपाईँ पारस पनि एकतर्फी कुरा नगर्नु है, म
मलाई 35 वर्ष, तपाईँ कति? 62 वर्षको।
ए ए
डराउन्न कोहीसँग पनि
म 35 वर्ष भए कति?
एकतर्फी
हजुर तपाईँ 62 वर्षको भइसिन्छ महारानी साहब।
ए साली भयो के छोड न यार, बाँच्ने काम नगर न भने केटी मान्छे भएर केटी मान्छे भएर नि। ए यार
सरी त
पारस सर भएको के
तपाईँ
मैले भने त
हो?
भन्नु त मैले गल्ती गरेँ,
सरी भनिदेऊ त साली।
केटी मान्छेको कन्ट्रोभर्सीमा आउनु भएको त।
ल गल्ती भनेको सरी भने त यो
सुषमा बहिनी 100 जनासँग सुतेको भनेर चाहिँ भन्नु भएन है इभाले। तिमीहरू जस्तो 100 जनासँग सुत्दा हुने अनि म चाहिँ
ए यार हेलो हेलो यता सुन्नु न, झगडा पर्दाखेरि
मैले के भनेको छु, 100
होइन,
ए साली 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 एकछिन साली
जनासँग तिमीहरू सुत्दै हिँड्ने के, तिमीहरू 100 जनासँग सुत्दै हिँड्ने यति हो भनेको छु कि
तर नाम चाहिँ तोकेर
साली
भिनाजु जुना दिदी पनि होइसिन्छ।
भनेन।
कुल डाउन बस न।
100 जनासँग सुत्दै हिँड्ने तिमीलाई केही भएन। अनि मलाई चाहिँ एकजना बोयफ्रेन्डले धोका दिँदै ब्रेकअप भन्दा मलाई मेरो चरित्र हत्या गर्न पनि मलाई बाँच्ने गाह्रो बनाउने यी भिजरहरूले भन्ने सबलाई भनेको छु कि तपाईँले नाम तोकिएको छैन कि सुषमाजी, लिसन टु मी।
ए यार मेरो कुरा सुन न, यता
त्यो तपाईँले नाम तोकेर भन्नु पऱ्यो, पिर मान्नु स्वाभाविक हो, पिर नाम तोकेको छैन मैले।
एउटा कुरा सुन क्या। ए भगवान यार तेरि कति बोलेको। ए साली एकछिन रोक, सरी भनिसक्यो त अब सरी भन्दा के मारिदिने त अब इभालाई?
कतिचोटि भनौँ त म सरी भन्नु, कतिचोटि भनौँ?
सरी भनिसक्यो त अब छोडिदेऊ न यो कुरा, छोडिदेऊ, तल झारिदेऊ। अब अझै केही बाँकी छ भने चाहिँ भन, उसले नाम लिँदैन सुषमा कलेक्सनको, सक्यो
अबदेखि नाम लगेको खण्डमा इफ मेरो नाम अघिसम्म लगिरहेको देखिरहेको थिएँ, म भाइरल मान्छे, भाइरल नानी सरी भनिसकेको छु, गल्ती गरेको उताबाट के, तर मैले सरी भनेको छु।
हो भयो सक्यो भयो। अब खुसी सुषमा कलेक्सन खुसी हो।
अब इफ मेरो खण्डमा मेरो नाम लगेको खण्डमा त्यहाँ भाइरल सानो नानीको नाम लगेर बेइज्जत गरेको खण्डमा त्यो म जति नराम्रो म जति हरामी चाहिँ कोही हुँदैन।
तपाईँ पारस दुईतर्फी कुरा गर्नुहुँदो रहेछ, एकतर्फी कुरा गर्नुहुँदो रहेछ क्या।
मैले पहिले भनिदिएको छु, मैले पहिले भन्दैछु पारस पारस भन्दैन, पारस मेरो भेना हो, त्यहाँ म साली हो, केही आपत्ति छैन हजुरलाई।
ए यार ए सालीले मैले गल्ती गरेँ पनि भन्दैछ,
पारसको पछि नलाग्नुहोस्, झगडा मसँग होस्, पारसको पारस नभन्नुहोस्।
पारसको पछि लाग्नु छैन मलाई।
मैले भनिदिएको क्या मान्छेले, तपाईँ मेरो पछि सछिको कुरा होइन क्या यार, तपाईँहरू मेरो पछिको कुरा छोडिदिनुहोस् भने।
पारसले मेरो पछिको सपोर्टिङ बोल्यो भन्दैमा नगर्नु, तपाईँ पनि त्यस्तो नगर्नु सुषमाजी। मेरो दादा पनि होइसिन्छ, ठकुरी दादा पनि होइसिन्छ, दादा चुप लागेर बसिरहेको छ, पारस मेरो भेना होइसिन्छ। मेरो कोही छैन भने त्यसरी कसैलाई कोही छैन भने हेप्न पनि त्यति कसैलाई अधिकार पनि छैन, त्यति कुरा याद गर्नुहोस् है। मैले सरी भनिसकेको छु।
सरी भनिसक्यो त अब के गर्ने भने त नि?
if मेरो नाम लगेको खण्डमा त्यहाँ लाइभमा मेरो बेइज्जत मेरो चरित्र हत्या गरेको खण्डमा म जति हरामी म जति नराम्रो कोही पनि हुँदैन।
मेरो पनि आजबाट केही चरित्र हत्या गरेको थाहा पाए।
ए हुँदैन हजुर
त धेरै बोल्ने होइन कि
थाहा पाएँ भने मैले त्यो जति नराम्रो
हुँदैन,
चुप लाग्यो, धेरै बोल्ने होइन,
कोही हुँदैन, मैले पहिले भनिदिएको छु,
ल हुँदैन, अब भयो तल झारिदेऊ बस भयो, कन्ट्रोभर्सी सकियो।
मैले पहिले भनिदिएको छु। यसरी नआउनुहोस् न, म भाइरल सार नानी राम्रोमा राम्रो छु, ज्यान दिनमा ज्यान दिन पनि पछि हट्दैन, मैले फेरि पहिले भनिदिएको छु।
यता सुन साली, सुन सुन सुन, अब सरी भनिसक्यौ सकियो यो कुरालाई, यस्तो कन्ट्रोभर्सी नबनाऊ र
धेरै बोल्ने होइन, रिसाउने होइन कि रिसाउलाई कन्ट्रोल गर्नु
फर्स्टदेखि मेरो नाम लगेको खण्डमा तैँले मेरो नाम लगेस् त, यदि यी खण्डमा मैले त्यो म जति नराम्रो म जति हरामी कोही पनि हुँदैन, मैले पहिले भनिदिएको छु, साँच्ची कसम।
मान्छेहरूसँग यता सुन, मेरो सुन सुन सुन, यता यता सुन
म राम्रोमा ज्यानै दिन्छु,
भयो क्या। बोल्ने होइन धेरै भने,
राम्रोमा ज्यानै,
साली, एउटा कुरा सुन,
धेरै बोल्ने होइन,
राम्रो मान्छेलाई माया गर्ने मान्छेले ज्यानै दिन पनि पछि हट्दैन, ज्यानै दिइदिन्छु, तर हरामी मान्छेलाई म राम्रो हुँदैन
यता मेरो कुरा सुन, यता सुन,
भयो क्या, धेरै नबोल्न, अरू कुरा पनि सुन्न, किन बोल्छस्,
भनिसकेको छु।
अरूको कुरा पनि सुन, यता सुन।
बोलिरहन्छ, भइगयो त नि, सक्यो।
अबदेखि लाइफमा बसेर तिमी त्यसरी मुख छाड्ने काम चाहिँ नगर, बुझ्यौ नि? मैले के भने नि, तिमीले गल्ती गर्यौ ठिक छ, सरी भन्यौ, गल्ती स्वीकार्नु नै राम्रो कुरा हो। कसैले केही गर्दैन होइन, कसैले के गर्दैन, दुवैजना लेडिज हो, दुवैजनालाई सम्मान राखिदिएको। र अर्को कुरा यस्तो अब यस्तो चाहिँ नगर, रमाइलो गर। अघि नाचिरहेको थियौ, खुसी भएको थियो होइन? म दिउँसो लाइभमा हेरिरहेको थिएँ, तिम्रो फोटो सोटो देखिरहेको थिएँ मैले होइन? म ठ्याक्क माथि चढेर होइन, ठिक छ म इबालाई म सरी भन्न लाउँछु होइन, इबालाई सरी भन्न लाउँछु, दुवैजनालाई चेलीलाई रेस्पेक्ट छ मेरो तर्फबाट, किनभने सरी भन्न लाउँछु।
आफै
उसले सरी भन्यो नि त, अब सरी भनेपछि इबालाई मारिदिनु नि,
गल्ती गरेको खण्डमा झुक्नु पनि ठुलो कुरा होइन क्या।
उसले सरी भनिदिइसक्यो
गल्ती गरेको खण्डमा झुक्दैमा के सरी भन्दा
हो, सरी भनिसके पछाडि सकियो नि त। अब सरी नै हो सबसे ठुलो कुरा, यहाँभन्दा केही पनि छैन क्या साली हो। त्यही भएर अब सकियो, अब यस्तो चाहिँ नबोल्नु, यो विषयमा नबोल्नु र कसैसँग नि यसरी त्यो कोहीले दिन्छु भन्यो भने नि आश्वासन दिन सक्छन् हेर, यो मौकाको फाइदा जसले पनि उठाउँछ हेर, बुझ्यौ नि।
अब त कसैले दिन्छु भनेन मरिगए पनि त्यहाँ दिन्छु मलाई यताउति गिफ्टहरू दिन्छु भनेर मर्छ भने पनि म मान्नेवाला छैन अब चाहिँ।
र अर्को कुरा यता सुन, तिम्रो लाइफमा तिमीलाई फर्स्ट दिनदेखि वाच गर, यता सुन, तिमीलाई फर्स्ट दिनदेखि वाच गरिरहेको छु, तिम्रो सबै कुराहरू मान्छेहरू यहाँ युज गर्न मात्र आएको छ, सबले फ्लटिङ गर्न र कमेन्ट हान्न यहाँ त्यहाँ। भाइ कसैको चेली हो सुर्देर आइज, नत्र भने मैले भने नि त सक्छस् सहयोग गर, सक्दैनस् भने नराम्रो पनि नगर्दे, त्यति फरक हो। सक्छस् राम्रो गर, सक्दैनस् भने कसैलाई राम्रो नराम्रो बोलेर पनि केही फाइदा पनि छैन। सबलाई राम्रो गर्ने हो, चेली हो, चेलीलाई रेस्पेक्ट गर्ने हो। उसको शरीरको बनावट यस्तै होला, उसको दिमाग यस्तै होला, तर त्यहाँ आएर कसैले युज गर्ने कसैको अधिकार पनि छैन हेर साले। के त्यही भएर तिमी पनि नराम्रो नबोलिदियो, बस सक्यो।
म इबा गलत, इबा गलत, इबा गलत, इबा गलत, इबा गलत, इबा गलत गलत भन्दा त कानै पाकेको छ क्या। कहिले भयो इबा गलत, कहिले भयो इबा गलत?
ओ पारस सर भएको चाहिँ के हो भन्नु त एकचोटि मैले सुन्नु।
इबा चाहिँ कहिले भयो गलत?
यो दुईजना लडेछ साली, भयो छोड्यो, अब स्टप भयो, अरू कुरा गर।
इबा चाहिँ कहिले भयो गलत? कहिले नै थियो र गलत इबा? पहिलेदेखि सुर्खेत हुँदाखेरि 2-3 वर्षसम्म बिताएँ। मकै बारी दर्याम दर्याम भन्ने गीत चाहिँ मैले भाइरल बनाएँ। त्यो गीतको त्यो म्युजिक त्यो चाहिँ को गाएको चाहिँ को थाहा छैन, I don't know matter, मैले चिनेको पनि छैन, राम्रोसँग भेटेको पनि छैन वास्तवमा। अनि त्यो गीतलाई चाहिँ मकै बारी दर्याम दर्याम भन्ने गीतलाई चाहिँ भाइरल बनाएँ। अनि टिकटक लाइभमा चाहिँ बसेर मजाले इन्टरटेनमेन्ट दिने, रमाइलो गर्ने, खानासाना पकाएर टक्क अनि स्ट्यान्डर्ड तरिकाले खतरा तरिका लाइभमा बसिन्थ्यो। त्यतिखेर खोइ त नराम्रो कमेन्टको केही पनि आउँथेन, कसैले गाली बेजे भन्ने केही थाहै थिएन। अहिले त किन why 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 not, किन यति धेरै साह्रो मान्छेले चाहिँ बाँच्न गाह्रो बनाउने, बाँच्नै गाह्रो बनाउने किन?
ए साली भयो, अब छोडिदिउ।
बाँच यार, आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो आफ्नो लाइफ हो, बाँच यार, बाँच। तर कसैको यति चरित्र हत्या चाहिँ नगरिदेऊ प्रभु, बिन्ती गर्छु। चरित्र हत्या गरेर तिमीलाई केही मिल्दैन, अरूको चरित्र हत्या तिमीले गर्छौ, तिम्रो चरित्र हत्या अरूले गर्छ क्या, यो पनि ख्याल गर।
सुन,
एउटा छोरी मान्छे भएर एउटा छोरी मान्छेको चरित्र हत्या गर्ने छि थु, लाज लाग्दैन? एउटा छोरी मान्छे भएर छोरी मान्छेको चरित्र हत्या गर्न, एउटा केटा मान्छेले गर्ने ठाउँमा एउटा छोरी मान्छे छोरी मान्छेको चरित्र हत्या गर्ने, अति यार, अति अति अति।
के भयो दिदी? किन साह्रै साउन्ड गर्छ? के भयो दिदी?
म त बोल्दा बोल्दा मेरो घाँटी नै दुख्यो यार, पेन भयो, म निस्किन्छु साली।
Thank you, thank you, thank you so much, thank you so much, thank you so much Paras Bhenna, thank you so much, keep your supporting for me, thank you so much.
होइन साली, राम्रो कुरा नराम्रो मुख नछाड होइन, मुख नछाड। मैले भने त कसैको छोरी कोहीले युज गर्न खोज्यो भने म कहाँ पठाइदियो भगवान् कसम भने नाङ्गै दौडाउन सक्छु म। मसँग म कसैलाई पनि नराम्रो पनि गर्दिनँ, कसैलाई केही पनि बोल्दिनँ। म जस्ट तिम्रो गल्ती थियो भनेपछि ल ठिक छ नि त, इबाले सरी माग्छ नि त होइन, त्यो भनेर बोलाउन आएको। दिउँसो म ठ्याक्क माथि गएको, तपाईँको सालीले यस्तो गर्यो अरे, that's not good. त्यो राम्रो कुरा होइन कि मलाई मेरो थ्रुबाट चिनियो।
मलाई इन्भाइट गरेर आएको त म गएन, इन्भाइट गरेर आएको त सेयर गरेर आएको थियो, लाइभ सेयर गरेर आएको थियो, लाइभ सेयर गरेर अनि म गएको होइन, नगएको म चाहिँ।
त्यही भएर हेर, अर्को कुरा चाहिँ तिमीले एउटा मात्र कन्ट्रोल गर, थुतुर्न चाहिँ हेर। यहाँ माथि जति जति गेस्टमा आउँछ सबजनाले यसो हेरिरहेको छु, मैले जज गरिरहेको छु को को मान्छे कस। यहाँ तिम्रो लाइफमा पहिला ए आयो फ्लटिङ गर्यो एन्ड then जस्तो गर, तिमीलाई कसैले पनि युज गर्न पाउँदैन। मैले भने त तिमीलाई कसैले युज गर्दैन। सय सक्छ भने कसैले है मजाले सहयोग।